तिब्बततर्फबाट भोटेकोशी नदीमा बुधबार बिहान आएको बाढीले धेरै ठूलो क्षति निम्त्यायो। मानवीय र भौतिक क्षतिको आँकडा, बेपत्ता भएकाहरूको सूची धेरै लामो छ। नेपालका लागि यो इतिहासकै बिर्सिन नसकिने बाढी हो। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका जिल्लाहरूको तटीय क्षेत्रहरू बढी प्रभावित बनेका छन्। पछिल्लो 24 घण्टामा के के भयो यसबारे बुझ्नु अघि अहिलेसम्मको मानवीय क्षतिको यो तथ्याङ्क हेरौँ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार आज बिहान 8:15 बजेसम्म 826 जना सम्पर्कविहीन छन्। 579 जना पर्यटकहरूमध्ये विदेशी 466 जना छन् भने 113 नेपाली पर्यटकहरू छन्। नेपाली सेनाका 44 जना, नेपाल प्रहरीका 28, सशस्त्र प्रहरी बलका 13, रसुवाका 161, नुवाकोटका 1 जना सम्पर्कविहीन भएका छन्। अहिलेसम्म 104 जनालाई उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 165वटा शव फेला परेको छ। धादिङमा 27, नुवाकोटमा 12, रसुवामा 2, गोर्खामा 20, नवलपरासी पूर्वमा 26, तनहुमा 9, चितवनको नारायणी नदी किनारमा 64 र नवलपरासी पश्चिममा 5वटा शव फेला परेका हुन्। 73 जना घाइते मध्ये रसुवाका 43, धादिङका 3 र नुवाकोटका 27 जना छन्। घाइतेहरूको त्रिवी शिक्षण अस्पताल, ट्रमा सेन्टर, वीर अस्पताल, वीरेन्द्र सैनिक लगायतका अस्पतालहरूमा उपचार जारी छ। अब भौतिक क्षतिबारे कुरा गरौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार 12वटा जलविद्युत आयोजनाहरूमा क्षति पुगेको छ, जसले 431.1 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। यो देशको कुल विद्युत उत्पादन क्षमताको झन्डै 10% हो। 9 जलविद्युत आयोजनाका 196 कर्मचारी तथा कामदार सम्पर्कविहीन भएका छन्। रसुवामा पूर्ण रूपमा बत्ती गएको छ भने नुवाकोट, धादिङ, गोर्खामा आंशिक रूपमा विद्युत अवरुद्ध छ। विभिन्न ठाउँका पोल तथा ट्रान्सफर्मरमा क्षति पुगेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै 6 प्रसारण लाइन अवरुद्ध भएको छ भने त्रिशुलीको 220 केभी सबस्टेसन पूर्ण रूपमा क्षति भएको छ। सरकारले आज बिहानैदेखि बाढीग्रस्त क्षेत्रमा थप उद्धारका लागि तत्काल परिचालन गर्न सकिने 20वटा हेलिकप्टर तयारी अवस्थामा राखेको छ। त्रिवी अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी अवस्थामा राखिएका उक्त हेलिकप्टरहरू उद्धार सम्बन्धी सूचनाका आधारमा परिचालन गरिनेछ। अब कुरा गरौँ पछिल्लो 24 घण्टामा के के भयो त। बुधबार बिहान 8:40मा भोटेकोशीमा बाढी आएको स्थानीय प्रशासनबाट सूचना प्राप्त भयो। 8:45मा प्रधानमन्त्री बालेन्द्र शाहले प्रभावित क्षेत्रमा उद्धार, खोज तथा राहत कार्यका लागि सुरक्षा निकायसहित सरोकारवाला निकायले निर्देशन दिए। 9 बजे तटीय क्षेत्रलाई उच्च सतर्कतामा राख्दै सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा स्थानीय तहहरूले स्थानीय बासिन्दालाई नदी किनारमा नजान अनुरोध गरियो। 9:15 बजे राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आकस्मिक बैठक बस्यो। लगत्तै 9:35मा प्रदेश, जिल्ला र स्थानीय तहका रेस्पोन्डरलाई प्राधिकरणबाट उच्च सतर्कतासहित विपद प्रतिकार्यका लागि जुट्न नेपाल टेलिकम तथा एनसेल मार्फत अलर्ट म्यासेज पठाइयो। 11 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक बस्यो र बैठकमा प्रधानमन्त्रीले सरोकारवाला सबैलाई खोज, उद्धार तथा राहतका कार्यहरूमा सहयोग गर्न अनुरोध गरे। दिउँसो 12:30मा मन्त्री परिषदको बैठक बसेर उद्धार, खोज र राहत तीव्र बनाउने 10 बुँदे निर्णय गर्यो। 1 बजे प्रधानमन्त्री शाहले फेरि बाढी प्रभावित क्षेत्रका सांसदहरूसँग छलफल गरी उद्धार तथा राहत कार्यमा सहजीकरण गर्न अनुरोध गरे। बाढीकै कारण प्रधानमन्त्रीको व्यस्तता बढेपछि प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम स्थगित भयो। बुधबार बसेको प्रतिनिधि सभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि भारत, चीन र विश्व ब्याङ्कका प्रतिनिधिसँग छलफल गरे। अर्थमन्त्री वाग्लेसँग 10:35मा नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक डेभिड सिस्लेनले आपतकालीन सहयोग स्वरूप 25 अर्ब रुपियाँ सहयोग गर्न सकिने जानकारी गराएका थिए। यससँगै सरकारले बुधबार नै आफ्ना प्राथमिकताहरू पनि सार्वजनिक गरेको छ। घाइतेहरूको तत्कालै उद्धार र उपचारको प्रबन्ध, सम्पर्कविहीन भएका नागरिकको खोज तलास, प्रभावितहरूको सुरक्षा र राहतको व्यवस्था, थप क्षतिको विस्तृत विवरण सङ्कलन, भत्किएका सडक, पुल, जलविद्युत, सञ्चार र खानेपानी संरचनाको प्राथमिकतामा पुनर्निर्माण, विस्थापित परिवारको सुरक्षित स्थानमा पुनर्स्थापना गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको छ।